तपाईँले के गर्ने त, यहाँ जानु होला। यहाँ गइसकेपछि तपाईँले चाहिँ यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ तलतिर भ्यू मोर भन्ने अप्सन छ। तपाईँको कहीँ यता अब मोबाइल पछि फरक फरक ठाउँमा यो हुन्छ, जहाँ भए पनि तपाईँले आइपी सेटिङ्सलाई चाहिँ खोज्न पर्ने हुन्छ र स्ट्याटिस्टिक्स गर्नु होला। त्यति गरिसकेपछि तपाईँले चाहिँ तलतिर यो आइपी एड्रेसहरू केही पनि परिवर्तन गर्न पर्दैन, सिधै DNS 1 र DNS 2 मा जानु होला र DNS 1 मा तपाईँले चाहिँ 1.1.1.1 गरिदिनु होला।
तपाईको मोबाइलमा अझै पनि टिकटक चलेको छैन, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा टिकटक कसरी चलाउने भनेर म सम्पूर्ण प्रोसेस गरेर देखाउने छु। नेपालमा अहिले ब्यान्ड भएको अवस्थामा टिकटक चलाउने दुईवटा तरिका रहेका छन्। पहिलो तरिका भनेको DNS सेटिङ्सबाट र दोस्रो तरिका भनेको चाहिँ तपाईले VPN प्रयोग गरेर पनि टिकटक चलाउन सक्नुहुनेछ। यदि तपाईको मोबाइल चाहिँ एन्ड्रोइड भर्जन 10 भन्दा मुनिको हो भने तपाईको मोबाइलमा चाहिँ DNS सेटिङ्सको अप्सन नआउन सक्छ। यदि आइहाल्यो भने पनि सेभको अप्सन नदेखाउन सक्छ साथीहरू। यदि त्यस्तो हो भने तपाईले चाहिँ VPN बाट टिकटक चलाउनु पर्ने हुन्छ। र अन्य साथीहरूको लागि तपाईको मोबाइल चाहिँ एन्ड्रोइड भर्जन 10 भन्दा माथिको हो भने चाहिँ अर्थात् लेटेस्ट एन्ड्रोइड भर्जन 14 हो भने चाहिँ तपाईले सजिलैसँग DNS सेटिङ्सबाट टिकटक चलाउन सक्नुहुनेछ साथीहरू। र डाटाबाट जो टिकटक चलाउन चाहनु भएको छ उहाँहरूका लागि चाहिँ यदि तपाईले डाटाबाट टिकटक चलाउन चाहनुहुन्छ भने नेपालमा अहिले ब्यान्ड भएको अवस्थामा डाटाबाट टिकटक चलाउनको लागि चाहिँ DNS सेटिङ्सबाट चलाउन सक्नुहुन्न साथीहरू। तपाईलाई एउटा एक्सटर्नल VPN कै आवश्यक पर्ने हुन्छ र कुन VPN सुरक्षित हुन्छ म सम्पूर्ण प्रोसेसहरू पनि गरेर देखाउनेछु। सबैभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोस् र तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिदिनु होला। डाटा र DNS बाट कसरी टिकटक चलाउन सकिन्छ, त्यसै गरी VPN बाट पनि तपाईले कसरी टिकटक चलाउन सकिन्छ, कसरी VPN download गरेर इनेबल गर्ने र मेरो मोबाइलमा टिकटक चल्छ चल्दैन म लाइभमै तपाईहरुलाई स्क्रिन रेकर्डिङ गरेर देखाउनेछु। भिडियोलाई स्किप नगरी स्टेप वाइज सबै सेटिङ्सहरूलाई चाहिँ फलो गरेर हेर्नु होला। त्यस्तो हो भने तपाईले आफ्नो मोबाइलमा पनि टिकटक चलाउन सक्नुहुनेछ साथीहरू। र टिकटक तपाईको ओपन भएन भने केही समय चाहिँ लोडिङ हुन टाइम लाग्छ, किनभने लामो समय भइसक्यो तपाईले टिकटक नचलाएको, लोडिङ हुन जान्छ है त। तपाईहरुले खोल्नुहुन्छ, स्क्रोल गर्नुहुन्छ, नचलिसकेपछि त्यसलाई बन्द गर्नुहुन्छ र चलेन भनेर कमेन्ट गर्नुहुन्छ। यदि त्यस्तो चाहिँ नहुन सक्छ, लामो समयदेखि टिकटक प्रयोग गर्नुभएको छैन भने चाहिँ केही समय वेट गर्नुहोला।
मोबाइलको स्क्रिनमा आइसकेको छु साथीहरू। अब मैले यहाँनिर एक्सटर्नल केही पनि युज गरेको छैन। म मेरो मोबाइलको टिकटक चाहिँ चलाएर देखाउने छु तपाईँहरूलाई। यहाँनिर मैले टिकटक ओपन गरेँ, यसरी लोडिङ भइरहेको छ र यहाँनिर मैले केही पनि गरेको छैन साथीहरू। यहाँनिर केही समय लाग्नेछ, तपाईँको मोबाइलमा यसरी समय लाग्नेछ, तपाईँले पनि ट्राई गर्न सक्नुहुनेछ। भिडियोलाई पुरा हेर्नुहोला। तब तपाईँले ट्राई गर्नुभयो भने चाहिँ सजिलैसँग सबै स्टेपको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ।
I am help me.
हेर्नुहोस्, यहाँनिर तपाईँले टिकटक चलेको देख्न सक्नुहुन्छ है त। केही समय लोडिङ भएपछि आफै टिकटक चल्यो। अब म तपाईँलाई यहाँनिर वाइफाईको सेटिङ्स पनि देखाउनेछु साथीहरू। यहाँनिर वाइफाईमा आएँ म र वाइफाईको सेटिङ्समा यहाँ तपाईँहरूलाई देखाउनेछु। यहाँनिर मैले DHCP मै राखेको छु, अर्थात् कुनै स्ट्याटिस्टिक्स अर्थात् DNS settings पनि गरेको छैन। र धेरैको मोबाइलमा चाहिँ यसरी पनि टिकटक चल्नेछ साथीहरू, आफै पनि चल्नेछ। र यो वाइफाईको नामको बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ यो सुबुसी वाइफाई हो। तपाईँले अन्य विभिन्न किसिमका नाम गरेका वाइफाईहरूमा पनि सजिलैसँगले टिकटक चलाउन सक्नुहुनेछ यदि तपाईँको लेटेस्ट एन्ड्रोइड फिचर्स भएको मोबाइल हो भने। र यदि होइन भने तपाईँले के गर्ने भने म तपाईँलाई चाहिँ टिकटक चलाउनको लागि तरिकाको बारेमा बताइरहेको छु। सबैभन्दा पहिले DNS settings र यो वाइफाईमा आउनुहोला। वाइफाईमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो आइपी एड्रेस भनेर कहीँ खोज्नु होला है। मेरोमा चाहिँ यस्तो आइपी सेटिङ्स भनेर सिधै आएको छ, कसै कसैकोमा चाहिँ सिधै नआउन सक्छ साथीहरू। तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ र त्यस पछाडि स्ट्याटिस्टिक्स गर्नुहोला। यदि त्यति गरिसकेपछि तपाईँले यो तलतिर DNS 1 भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा आइसकेपछि 1.1.1.1.1. यति गरिदिनु होला, अर्थात् चारवटा 1 3वटा डट गरिदिनु होला। त्यस पछाडि यो DNS 2 मा धेरै साथीहरूले DNS 1 मा मात्र 1.1 डट लेख्नुहुन्छ, त्यो भएको कारणले उहाँहरूकोमा नचल्न पनि सक्छ। अब यसमा तपाईँले 1.1 डटै राख्नुपर्ने हुन्छ, अर्थात् अन्य कुनै पनि नम्बर राख्न सक्नुहुन्छ। अहिलेलाई भने म 1.1.1.1 राखिदिनेछु। यति गरिसकेपछि तपाईँले सेभ गर्नुहोला साथीहरू र तपाईँले सेभ गरिसकेपछि ब्याक गर्नुहोला। अब तपाईँकोमा सेभ भन्ने अप्सन्स आएन भने, अर्थात् यो DNS 1 र DNS 2 को अप्सन्स आएन भने चाहिँ तपाईँले VPN को प्रयोग गर्नुपर्ने हुन्छ। एकचोटि चाहिँ फोन अपडेट गरेर हेर्नुहोला र अपडेट गरेर हेर्दा पनि भएन भने VPN को प्रयोग गरेर टिकटक चलाउन सक्नुहुनेछ। म यो स्टेपमा चाहिँ तपाईँलाई चाहिँ DNS सेटिङ्सको बारेमा बताउनेछु, अर्थात् DNS बाट टिकटक चलाएर देखाउनेछु। त्यस पछाडि VPN बाट पनि कसरी प्रयोग गर्ने त्यो पनि बताउनेछु र सजिलो र तपाईँको लागि चाहिँ एकदमै सेफ VPN को बारेमा पनि कुराकानी गर्नेछु। यति गरिसकेपछि पनि मेरोमा चाहिँ टिकटक चलिरहेको छ है साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब मैले लोड गरेको हो भन्नुहुन्छ भने फेरि म रिफ्रेस गरेर देखाइदिनेछु। फेरि मैले टिकटक खोलेँ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पिक्चर देखिरहेको छैन, केही समय लाग्नेछ। अब यस पछाडि हेर्नुहोस् त साथीहरू, यसरी मजाले टिकटक चलिरहेको छ है त। मैले यो चाहिँ झुटो बोले होइन है, फेरि आज मात्र तीर्थ औँसीको दिन हो, मैले चाहिँ बिल्कुल पनि यो झुटो कुरा गरिरहेको छैन।
खासमा यो साबुन झुन्ड्याउने टेक्निक चाहिँ नेपालले अरू राष्ट्र।
अमेरिका जानलाई पैसो छैन, पढाइ पनि छैन, यही नेपालमा बस्ने, 5000को जागिर खाने।
मैले मेरो मोबाइलको स्क्रिनमा चाहिँ तपाईँहरूलाई यो लाइभ देखाइरहेको छु। अब फेरि पनि म त्यो DHCP अर्थात् म चाहिँ त्यो तपाईँको लागि स्ट्याटिस्टिक्स चाहिँ अफ गरेर देखाउने छु साथीहरू, अर्थात् डिएनएस सेटिङ्स अफ गरेर पनि देखाउन गइरहेको छु है त।
अमेरिका जानलाई पैसो छैन।
यो डिएनएस सेटिङ्स तपाईँलाई अफ गरेर देखाउन गइरहेको छु, अर्थात् डिएचसिपी चाहिँ क्लिक गर्नेछु। यसरी सेभ गरेँ मैले र सेभ गरिसकेपछि भने मेरोमा चाहिँ टिकटक चल्छ चल्दैन म तपाईँहरूलाई देखाउँछु।
पढाइ पनि छैन।
यो सबै हटाइदिएँ किनभने अलरेडी लोड भएको कुरालाई मैले यहाँनिर राखेन। यसपछि म फेरि टिकटकमा गएँ र टिकटकमा गइसकेपछि केही समय चाहिँ तपाईँको मोबाइलमा पनि लोड लाग्नेछ। यसरी हेर्नुहोस् त, मैले चाहिँ बिना भिपिएन बिना डिएनएस सिधै चलाएँ।
हामीले एउटा भर्खरै ड्रोन फाल्न।
अब म मेरो मोबाइलको सेटिङ्समा पनि तपाईँहरूलाई देखाइदिनेछु सजिलैसँगले, किनकि तपाईँले चाहिँ सेटिङ्सको थ्रुबाट चलाउनु भयो होला भन्नु होला। म मेरो मोबाइलको सेटिङ्समा गएर पनि तपाईँहरूलाई चाहिँ यो सम्पूर्ण प्रोसेसको बारेमा बताइदिनेछु। यदि तपाईँको त्यहाँनिर देखाएन भने यो सर्च बक्समा जानुहोस् र यहाँनिर चाहिँ डिएनएस भनेर सर्च गर्नुहोला साथीहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ डिएनएस। अब मैले भिपिएन इनेबल गरेको छु भन्ने लाग्छ भने तपाईँलाई यहाँनिर भिपिएन हेर्न सक्नुहुन्छ, यसमा नन छ र यो चाहिँ प्राइभेट डिएनएसमा पनि अटोमेटिकै छ, अर्थात् मैले कुनै पनि डिएनएस सेटिङ्स पनि गरेको छैन साथीहरू। अब तपाईँलाई चाहिँ भिपिएनको आवश्यक पर्यो। यति गर्दा पनि तपाईँको मोबाइलमा टिकटक चलेन भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरोमा चाहिँ चलिरहेको छ। फेरि एकचोटि म देखाउने छु, हेर्नुहोला, स्क्रिन रेकर्डिङ छ, कहीँ पनि मैले कट गरेको छैन है। थोरै समय लोड हुनै लाग्छ साथीहरू र लोड हुन लागिसकेपछि तपाईँकोमा पनि टिकटक चल्नेछ। यसरी थोरै समय लोड हुन चाहिँ तपाईँले कुर्नुपर्ने हुन्छ। लामो समयदेखि टिकटक चलाउनु भएको हुन्न र यो टिकटक चाहिँ लोड हुनलाई समय लाग्नेछ। कसै कसैकोमा यहाँ नो इन्टरनेट कनेक्सन भनेर पनि देखाउन सक्छ। यदि त्यस्तो हो भने फोनलाई अफ गर्नुहोला, फोनलाई एकचोटि अपडेट गर्नुहोला, टिकटकलाई पनि एकचोटि अपडेट गर्नुहोला। जुन एप्लिकेसन तपाईँले डिलिट गर्नुभएको छ त्यसलाई चाहिँ डिलिट गर्नुभएको छ भने पनि तपाईँले फेरि इन्स्टल गरेर चाहिँ अपडेट गर्न सक्नुहुनेछ है। यहाँ हेर्नुहोला, यहाँनिर चाहिँ खुल्दैछ है, समय लाग्छ किनकि लोड हुनको लागि त टाइम लाग्छ थोरै। हेर्न सक्नुहुन्छ तपाईँले यो सबै टिकटक चलेको छ है। यसरी थोरै समय लोड हुन लागिसकेपछि सबै टिकटकहरू चलेको छ। कपिराइटको कारणले गर्दाखेरि चाहिँ मैले यो सबै देखाएन है, किनकि बजाएन। अब म तपाईँलाई चाहिँ अब यो त भयो डिएनएस सेटिङ्सबाट टिकटक चलाउने तरिका। तर यदि तपाईँहरूको डाटाबाट चाहिँ टिकटक चलाउन चाहनुहुन्छ भने तपाईँले के गर्ने त भन्दाखेरि अब डिएनएस सेटिङ्समा डाटा ओपन गरेर त यो चल्दै चल्दैन साथीहरू। यदि तपाईँले डाटाबाट चाहिँ टिकटक चलाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने अब तपाईँ यो स्ट्याटिस्टिक्स छ, यसलाई चाहिँ डिएचसिपी नै मैले राखेँ। अब तपाईँलाई म भिपिएनबाट टिकटक कसरी चलाउने भनेर देखाउन गइरहेको छु। डाटा युजरको लागि है, विशेष गरी तपाईँसँग डाटा छ भने चाहिँ तपाईँले डाटाबाट टिकटक चलाउन चाहनुहुन्छ भने तपाईँले यो चाहिँ आर्प एप्लिकेसन्सलाई अर्थात् 1.1. एप्लिकेसन्सलाई चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नुहोला र डाउनलोड गरिसकेपछि यसमा क्लिक गर्नुहोला साथीहरू। एकदमै सजिलो छ र धेरै सुरक्षित छ। मैले लामो समयदेखि यसलाई प्रयोग गर्दै आइरहेको पनि छु। र यो आर्प एप्लिकेसन्सलाई तपाईँले यहाँनिर चाहिँ इनेबल गरिदिनु होला। र तपाईँले कुनै फाइनेन्सियल कारोबारहरू या अन्य कुनै कारोबारहरू गरिरहनु भएको छ र तपाईँलाई चाहिँ सुरक्षित लागेन भने तपाईँले यसलाई पार्टिकुलर टाइम र जति बेला पनि इनेबल गर्न सक्नुहुन्छ र टिकटक चलाउँदा मात्र यसलाई चाहिँ सरी डिसेबल गर्न सक्नुहुन्छ र टिकटक चलाउँदा मात्र यसलाई इनेबल गरेर पनि युज गर्न सक्नुहुनेछ। अब यो भिपिएन चाहिँ मेरो मोबाइलमा कनेक्ट भइसकेको छ। माथितिर तपाईँले यो चाबी अर्थात् कीको चिन्ह पनि देख्न सक्नुहुन्छ डिस्प्लेमा। र यस पछाडि म टिकटकमा फेरि पनि गएँ, तपाईँहरूलाई यहाँनिर देखाउन गइरहेको छु साथीहरू। अब यसरी यहाँ टिकटक चलेको छ है त साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। कपिराइट पोलिसीको कारणले गर्दाखेरि चाहिँ मैले यहाँनिर साउन्ड नबजाइकन स्क्रोल गरिरहेको छु है। अब यस पछाडि भनेको तपाईँलाई बुझ्नुपर्ने कुरा के छ भने यदि तपाईँलाई यो चाहिँ पार्टिकुलर टाइमको लागि बन्द गर्न मन लाग्यो भने पनि बन्द गर्न सक्नुहुन्छ। यसरी सजिलैसँगले यो जुन समयको लागि तपाईँले चाहिँ यसलाई भिपिएनलाई डिसेबल गर्न चाहनुहुन्छ डिसेबल गर्नुहोला। यसरी सजिलैसँगले डिसेबल गर्न पनि सक्नुहुन्छ। यदि डाटाबाट तपाईँले टिकटक प्रयोग गर्न चाहनुभएको छ भने चाहिँ भिपिएनै डाउनलोड गरेर युज गर्नुहोला। डिएनएस सेटिङबाट चाहिँ डाटाबाट टिकटक चल्दैन साथीहरू। यो भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो, भिडियो जानकारीमूलक लागेमा तपाईँकोमा टिकटक चल्यो चलेन कमेन्ट गर्नुहोला र कुनै मेरो सहयोग चाहिएमा पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ है त फेसबुकमा।